सक्छु। त्यो लाइट जलेको छ, यहाँनिर लाइट जल्यो, यस, ओके। अनि अर्को
अर्को सामग्री
त्यसमा चाहिँ अर्को
यसैको ल अर्को जस्तो टेन थिटालाई मान्यौँ हामीले, जस्तो यो फर्स्टलाई छुँदा जलेन, सेकेन्डलाई ट्राई गऱ्यौँ भएन, थर्डलाई पनि भएन, फोर्थमा हेर्दाखेरि
जलेन। ओके, दर्शक पनि तपाईँले यसलाई देखिरहनु भएको छ है। यो के हो त तपाईँले बनाएको?
यो क्लाइनोमिटर,
क्लाइनोमिटर। यो क्लाइनोमिटरले कसरी काम गर्छ, के गर्छ, तपाईँले यो कसरी बनाउनु भयो त?
यो यसमा काठको प्रयोग भएको छ। अर्को यता पट्टा, कार्डबोर्ड, त्यस्तै गरी किला, अरू सामग्रीहरूको प्रयोग भएको छ। यसले उचाइ र दूरी पत्ता लगाउन सहयोग गर्छ। हजुर देख्न सक्नुहुन्छ कि।
दर्शकवृन्द नमस्ते, मेरो नाम हरि_प्रशाद_जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। आज म तपाईँहरूलाई सुदूरपश्चिमकै प्रतिभावान, एकदमै उद्यम प्रभावशाली विद्यार्थीसँग को भिडियो ल्याएर आएको छु। तपाईँले मसँग देख्न सक्नुहुन्छ यस्तो प्रभावशाली, यति खुबी भएको, यति तपाईँको साइन्टिफिक यतिको प्रतिभा भएको व्यक्ति विद्यार्थी तपाईँले सायद आजको यो भिडियोमा देखिरहनु भएको छ होला कि दर्शकहरू यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। अन्तिम समयसम्म हेरेर मात्रै यसको वास्तविकता तपाईँले थाहा पाउन सक्नुहुनेछ। दर्जनौँ प्रमाणपत्रहरू पाइसक्नुभएका, 10 क्लासमा अध्ययन गरिराख्नुभएका एकजना विद्यार्थी मसँग हुनुहुन्छ। म आज यतिखेर सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला महाकाली नगरपालिका वडा नम्बर 4 मा अवस्थित श्री महेन्द्र नमुना माध्यमिक विद्यालय प्राविधिक कार्यक्रम पनि सञ्चालन भएको विद्यालयमा आइपुगेको छु र मसँग 10 क्लासमा पढ्ने नेपालका उत्कृष्ट 3 जना भित्र पर्न सफल प्रभावशाली विद्यार्थी, सुदूरपश्चिमका टप प्रभावशाली विद्यार्थी धिरज भट्ट, जुन तपाईँले देखिरहनु भएको छ। भाइ तपाईँलाई स्वागत छ गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलमा।
धन्यवाद सर।
यो युट्युब च्यानल तपाईँले अन्तिम समयसम्म हेरिदिनु होला। तपाईँले यो राष्ट्रिय स्तरसम्मको यो जति पनि पुरस्कारहरू प्रमाणपत्रहरू पाइराख्नु भएको छ, यो कसरी पाउनु भएको?
यो मेरा प्रेरणा भनेका यो जयराज सर छन्। उनको सहयोग र उनी आफै गणितका टिचर र उनले मलाई केही गाइडेन्स दिनुभयो सुरुवातमा। त्यसपछि म आफै उनीबाट प्रेरणा पाएर त्यसपछि मैले यो सामग्रीहरू बनाउन सुरु गरेँ र म भाग्यवान छु कि म राष्ट्रिय स्तरसम्म पुग्न सफल भएँ।
यति कति वर्षको हुनुहुन्छ?
म अहिले 15 वर्ष।
15 वर्ष। कहाँ बस्नुहुन्छ, तपाईँको स्थायी ठेगाना?
स्थायी ठेगाना गाउँघर चाहिँ जाइजुल छिडा, अहिले चाहिँ गल्फै छ बसोबास।
प्रतिभा छनौट कार्यक्रममा सहभागी बन्नुभयो, तपाईँले त्यहाँ के के प्रदर्शनहरू गर्नुभयो त?
मैले त्यहाँ गणित सम्बन्धी सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गरेँ, जसबाट विद्यार्थीहरूले सजिलैसँग ज्ञान आदान ग्रहण गर्न सक्छन् र टिचरहरूले पनि त्यसलाई आनन्दपूर्वक विद्यार्थीहरूलाई सजिलैसँग ज्ञान वितरण गर्न सक्छन्।
अनि तपाईँसँग के छ त त्यस्तो ट्याक्टिक्सहरू?
त्यस्तो
अब ती प्रयोगहरूबाट सुरु गरौँ त है।
मैले यता ट्रिगोनोमेट्रिक इलेक्ट्रिक बोर्ड भन्ने एउटा सामग्री बनाएको छु।
यो वाला दर्शकवृन्द तपाईँले यसलाई हेर्न सक्नुहुन्छ, यो ट्रिग्नोमेट्रिक
इलेक्ट्रिक बोर्ड जसबाट ट्रिगोनोमेट्रिक रेसियोहरूको भ्यालु हामी सजिलैसँग विद्यार्थीहरूलाई पनि बताउन सक्छौँ र आफू पनि जान्न सक्छौँ।
ब्रेन तपाईँहरूलाई म अब उहाँले जुन यो डिस्क्राइब गरिराख्नु भएको छ, यहाँ ट्रिग्नोमेट्रिक रेसियोज भन्ने छ है, जुन तपाईँले यहाँ देखिराख्नु भएको छ, उहाँले यसको डिस्क्राइब गर्नुहुन्छ। यो के के हुन्छ अरे?
यसबाट हामीले जस्तो ट्रिगोनोमेट्रिक रेसियोहरूका भ्यालुहरू हुन्छन्, sine theta, cos theta, tan theta, cot theta, sec theta, cosec theta, तिनीहरूको मान दोस्रोपट्टि राखिएको छ र मैले हरेक भ्यालुको अगाडिपट्टि एउटा किला फिट गरेको छु र जुन किलामा हामीले यसरी टच गऱ्यौँ र वरतिर जो सही आन्सर हुन्छ त्यसलाई त्यसको किलामा छुँदाखेरि मात्रै यता बत्ती जल्ने गर्छ। जस्तो यता हेर्दाखेरि यो सही उत्तर लाइट छ।
ओके, हो अहिले लाइट जल्यो है। दर्शकवृन्द तपाईँले यहाँनिरको यो वालालाई जलेको देखिराख्नु भएको छ, सक्छु त्यो लाइट जलेको छ, यहाँनिर लाइट जल्यो, यस, ओके। अनि अर्को
अर्को सामग्री
त्यसमा चाहिँ अर्को
यसैको ल अर्को जस्तो टेन थिटालाई मान्यौँ हामीले, जस्तो यो फर्स्टलाई छुँदा जलेन, सेकेन्डलाई ट्राई गऱ्यौँ भएन, थर्डलाई पनि भएन, फोर्थमा हेर्दाखेरि
जलेन। ओके दर्शक पनि तपाईँले यसलाई देखिरहनु भएको छ। सायद यो ट्रिक्स तपाईँले पहिलो पटक देखिरहनु भएको छ होला कि यो भिडियोलाई प्रत्येक विद्यार्थीसम्म यो पुगाइदिनु होला, किनकि उहाँ अहिले 15 वर्षको मात्रै हुनुहुन्छ, 10 क्लासमा पढ्दै हुनुहुन्छ। उहाँको यो क्षमता भने धेरै धेरै प्रतिभाशाली छ कि जसमा साइन थिटाको मान कति हुन्छ भन्ने बेला यतापट्टि तपाईँ B upon H, P upon H, B upon P भन्ने यता लगाइराख्नु भएको छ भने यहाँनिर कुन चाहिँ आन्सर ठिक हो भन्ने बेला यहाँ दुवैपट्टि किला लगाउनु भएको छ, किला राख्नु भएको छ। ओ पी अपन एच रहेछ कि त्यो हुने बेला यहाँ बत्ती बलेको छ कि दार्चुलामा पनि प्रतिभा रहेछ, हिमाली जिल्लामा पनि प्रतिभा रहेछ भन्ने उहाँले प्रमाणित गर्नुभएको छ। दर्शकवृन्द, उहाँको सम्मानको लागि यो भिडियोलाई लाइक गर्नुहोला र प्रत्येक नेपालीसम्म पुगाइदिनु होला है। यो के हो त तपाईँले बनाएको क्लाइनोमिटर?
यो क्लाइनोमिटर,
यो क्लाइनोमिटरले कसरी काम गर्छ, के गर्छ, तपाईँले यो कसरी बनाउनु भयो त?
यो यसमा काठको प्रयोग भएको छ। अर्को यता पट्टा, कार्डबोर्ड, त्यस्तै गरी किला, अरू सामग्रीहरूको प्रयोग भएको छ। यसले उचाइ र दूरी पत्ता लगाउन सहयोग गर्छ। हजुर देख्न सक्नुहुन्छ कि डिग्रीहरू यता राखिएको छ। यता ठ्याक्कै जता यो धागोलाई झुन्ड्याएको छ त्यतानिर 0 डिग्री छ भने त्यसको राइट साइडतिर जाने हो भने राइट साइडदेखि यता 90 डिग्री छ भने त्यसैको लेफ्ट साइड जाने हो भने लेफ्ट साइडतर्फ पनि 90 डिग्री छ। जस्तो हामीले यहाँबाट माथि यो जहाँ अहिले त हामी फिताले पनि नाप्न सक्छौँ, तर जहाँ हामी हातको प्रयोग नगरी फिताको प्रयोग नगरिकन हामीले उचाइ पत्ता लगाउनु छ, दूरी पत्ता लगाउनु छ भने यसको प्रयोग गर्न सकिन्छ। यसलाई जता हेर्नु छ यो माथिको प्वालबाट परदेखि माथि हेर्नुपर्छ र यता कुनै डिग्री बन्छ, डिग्री त्यसलाई टेन थिटा, साइन थिटा वा कस थिटाको भ्यालुमा राखेर यसलाई सल्भ गर्ने हो भने दूरी वा हाइट पत्ता लाग्न सक्छ। तर त्यसको लागि हामी बेस
यसले चाहिँ डाँडामा गएर पनि त्यहाँ पत्ता लगाइने भयो।
लाग्छ सर मजाले।
यो फर इक्जाम्पल अहिले हामी कति उसमा छौँ त, कति डिग्रीमा छौँ, कहाँनिर छौँ भन्ने कुरा
सर त्यस्तो होइन र जस्तो यहाँबाट नि यो ठाउँबाट अहिले माथिको हाइट नाप्नु छ भने नि यहाँबाट यसरी जस्तो मैले अहिले यहाँबाट माथि उ सिसा भएको ठाउँमा हेर्ने हो भने यता अहिले 30 डिग्रीको कोण बनेको छ।
30 डिग्रीको कोण बनेको छ।
30
कोण बनाउनुको लागि यसको प्रयोग गर्नुभयो तपाईँले।
कोण बनाउनुको लागि माथि हेरेँ मैले, त्यसपछि अहिले बेसको नाप चाहिन्छ। बेसको नाप जस्तो एज्युम गऱ्यो भने पनि यसलाई नापेर यसको हाइट या डिस्टेन्स पत्ता लाग्न सकिन्छ।
ओके दर्शक पनि, आज तपाईँले एउटा अद्भुत व्यक्तिको अद्भुत के अरे विद्यार्थीको क्षमतालाई हेरिराख्नु भएको छ, व्यक्ति भनेर पनि चिन्नु भएको छ, जुन तपाईँले यहाँनिर उहाँको प्रशंसा पत्र नै हेर्न सक्नुहुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर प्रशंसा पत्र भनेर यहाँ लेख्नु भएको छ। अनि विद्यालय स्तरीय राष्ट्रिय प्रतिभा पहिचान प्रतियोगिता 2075 मा श्री महेन्द्र नमुना माध्यमिक विद्यालय दार्चुलाका श्री धिरज भट्टले प्रस्तुत गर्नुभएको गणित विधालाई तृतीय पुरस्कारबाट पुरस्कृत गरी नगद रु 10,000 सहित यो प्रमाणपत्र प्रदान गरिएको छ भनेको छ। दर्शकवृन्द, मलाई एकदमै शिक्षा क्षेत्रमा सोच्न बाध्य बनाइन्छ, यस्ता यस्ता प्रतिभाहरूलाई जम्मा 10,000 5,000ले मात्र सम्मान गर्न सक्छ होला त, सकिन्छ होला त हामीले। हेर्नुहोस्, मलाई लाग्छ कि हाम्रो शिक्षा विकास मन्त्रालयहरू, विज्ञान प्रविधिहरूलाई हेर्नको लागि यदि सरकारले चाहन्थ्यो भने उहाँको जीविकोपार्जन, उहाँको अध्ययन अनुसन्धानका लागि भने केही सहयोग हुनुपर्थ्यो। अब म उहाँको अर्को प्रतिभातर्फ लाग्छु। यो एज क्यालकुलेटरले कसरी काम गर्छ?
यो म्याथसित ट्रिकहरू प्रयोग गरेर एउटा म्याथमेटिकल ट्रिक भनेर पनि हामी यसलाई बुझ्न सक्छौँ।
यो यसलाई एज के भन्नुभयो, एज क्यालकुलेटर बनाउनु भएको छ।
एज क्यालकुलेटर, यसमा म्याथका एलसिएम भयो, घाताङ्क भयो, त्यस्ता उसको प्रयोग गरेर हामी यसलाई बनाएको छौँ। मैले
यो कसरी बुझ्ने त हामीले?
यसमा 6वटा कार्डहरू हजुर देख्न सक्नुहुन्छ। यसमा फर्स्टमा छ 1 2 4 8 16 12। फर्स्टमा मैले यसमा यसमा जस्तो अड नम्बर मात्र 1 3 5 7 9, त्यसमा पनि यसमा पनि कुनै ट्रिक युज गरेर हरेकमा यस्तै ट्रिक युज गरेर यो क्यालकुलेटरलाई बनाएको छु। जस्तो हजुरको एज मैले जान्न चाहेँ, हजुरलाई आफूलाई थाहा छ, हजुर आफै एज्युम गर्नु, हजुर आफ्नो मनमा राख्नु, ए यो कार्ड जुन जुन कार्डमा हजुरको एज छ त्यसलाई पल्टाइदिनु। त्यसलाई पल्टाइदिनु भयो भने त्यति बेला हजुरले पल्टाइदिनु, म हजुरको मनमा भएको नम्बर म पत्ता लगाउन सक्छु।
दर्शकवृन्द, एकदमै अद्भुत कला है। म अब आफ्नो एज यसमा यहाँ माझ सेयर गर्नेछु र उहाँले मलाई बताउनुहुन्छ मैले के गर्नु, मलाई कति वर्ष भएको छ भन्ने।
हजुरलाई जस्तो 32 एज भयो, 35 एज भयो, जस्तो यसमा
ल ठिक छ, मैले बुझिसकेँ। त्यो नम्बर भएकोलाई पल्टाउने हो।
पल्टाइदिनु, एज्युम गर्नु, म बताइदिन्छु।
म कति वर्षको रहेछु त?
यसमा मात्र छ सर, अरू कुनै कार्डमा भए पनि हजुरले पल्टाउनु पर्ने हुन्छ,
अरूमा भए पनि पल्टाउनु पर्ने हुन्छ? यसमा पनि छ, अरूमा पनि पल्टाउनु पर्ने हो?
अरूमा भयो भने पल्टाउनु।
अरूमा छैन।
हजुरको एज 26।
ओ, तपाईँहरूले देख्नुभयो कि मैले एकदमै अमेजिङ ट्रिक्स उहाँको यहाँ तपाईँहरूलाई देखाइरहेको छु कि सायद यो ट्रिक्स पहिलोपटक नै तपाईँहरूले देखिराख्नु भएको छ होला। मलाई कति वर्ष भएको छ भन्ने कुरा यी कार्डहरूलाई पल्टाउने बेला उहाँले आफै बताउनु भएको छ कि अब यस्ता विद्यार्थीहरूको लागि हाम्रो सरकारले के गर्नुपर्छ, सरकारले के गर्नुपर्थ्यो। तपाईँ सरकारमा हुनुहुन्छ, अर्थात् बुद्धिजीवीहरू हुनुहुन्छ, सहयोगदाताहरू हुनुहुन्छ भने अवश्य पनि यस्ता प्रतिभाहरूलाई हामीले सम्मानस्वरूप बाँकी होइन, तपाईँ यसलाई यति मात्र सहयोग गर्नुहोस् कि प्रत्येक विद्यार्थीको क्षमता पहिचानका लागि भिडियोलाई सेयर गरेर प्रत्येक विद्यार्थी समक्ष पुगाइदिनुहोस्। र यस्तै अन्य पनि छन्, थुप्रा थुप्रा चाहिँ उहाँका ट्रिक्सहरू छन्। उहाँ त अहिले 10 क्लासमा पढ्दै हुनुहुन्छ। अगाडिदेखि नै सानैदेखि नै उहाँले थुप्रा थुप्रा आविष्कारहरू गरिराख्नु भएको छ म्याथ सम्बन्धी। पुरै चाहिँ म्याथ विधालाई उहाँले आफ्नो तरिकाले सल्भिङ सहजै अध्ययन गर्न सकिने, म्याथ एकदमै इजी रहेछ भन्ने ट्रिक्सहरू दिनुभएको छ, दिइराख्नु भएको छ कि अब यहाँ लोकल चिजहरूलाई, वेस्टेज चिजहरूलाई प्रयोग गरेर उहाँले यस्तो राम्रो चाहिँ शैक्षिक निर्माण गर्नुभएको छ। यति मात्र होइन कि त्यसमा वैज्ञानिकता छ, त्यसमा चाहिँ वास्तविकता छ। र बाँकी अब म अर्को उहाँको यो के रहेछ त, यतापट्टि अर्को चिज पनि देखिन्छ। यो के बनाउनु भएको?
यो मैले नेपियर्स बोन, जुन जन नेपियरले अगाडि नै एनिमलहरूको हाडबाट बनाउनु भएको थियो र त्यसलाई नै मैले वेस्टेज मेटेरियल जस्तो कागजहरू हुन्छ त्यसलाई प्रयोग गरेर मैले यता बनाएको छु।
यसलाई के भन्नुभयो? जोन
नेपियर्स बोन,
ए नेपियर्स बोन। यसको काम के त? हातमा छ
यसको कान मल्टिप्लाई गर्ने, जस्तो साना बच्चाहरूलाई मल्टिप्लाई गर्न साह्रै गाह्रो हुन्छ अरे, एक एक अङ्कको पनि हुन्छ धेरै, जस्तो 1 2 3 4 5 6 7 इन्टु 8 9 गऱ्यो भने पनि यसले सजिलैसँग पत्ता लगाउन सक्छ, भने 1 इन्टु 2 गऱ्यो भने पनि यसले सजिलैसँग पत्ता लगाउन सक्छ।
मल्टी यसले कसरी गर्छ त, गरेर देखाउनु।
यसले जस्तो हामीले 1 2 3 इन्टु 4 गर्नु पऱ्यो नि,
धिरज भट्ट हुनुहुन्छ यतिखेर, तपाईँ उहाँको अद्भुत क्षमतालाई हेरिराख्नु भएको छ। उहाँले अब मल्टिप्लाई कसरी गर्ने त, कसरी सहजै गर्ने त भन्ने कुरा को लागि एउटा न्यापिएस बोन भन्ने बनाउनु भएको छ। यहाँ जुन तपाईँहरूले देखिराख्नु भएको छ, उहाँले यसको सटिक तरिकाले बच्चाहरूले मल्टिप्लाई गर्न सकुन् भनेर बनाएको भन्ने चाहिँ प्रतिक्रिया दिइराख्नु भएको छ। कसरी हुँदो रहेछ त सहजै मल्टिप्लाई, उहाँले बताउनुहुन्छ।
जस्तो हामीले कुनै सङ्ख्याको मल्टिप्लाई गर्नु पऱ्यो, जस्तो 4 5 इन्टु 9 गर्नु पऱ्यो।
हो, 4
4 5 इन्टु 9। त्यसमा यसमा 1 2 3 4 5 6 7 8 9 0 0 यस्ता छन्। त्यसमाबाट हामीले 4 र 5लाई अलग्गै लिनु पर्यो। त्यसपछि हामीले यता रोमा 9मा जानु पर्यो, कलममा 9मा जानु पर्यो भने यता 5 छ, यता 5लाई हामीले जस्ताको त्यस्तै लेख्ने। त्यसपछि 4 र 6लाई जोड्ने, 0 1 क्यारी। त्यसपछि 3 + 1 4, 405 हुन्छ यसको। 49 45 इन्टु 9 भनेर 405। हजुर क्यालकुलेटरमा पनि गर्न सक्नुहुन्छ कि यसलाई 45 इन्टु 9 गऱ्यो भने 405 हुन्छ,
अनि जस्तो तपाईँको 62 छ, ल मानिलिउँ
62 हुन्छ सर। 62 62
62 इन्टु 92,
इन्टु 92। हजुर सर, फर्स्टमा हामीले 2मा जानु पर्यो, 2मा जानु पर्यो।
2मा जानु पऱ्यो, 2
2मा छ 2 4 1 5 0 छ, 0 जस्ताको रन दिने।
4 1 5,
त्यसपछि 9, 9मा जानु पर्यो।
9।
जस्तो यता 9मा गयो 4 4, त्यसपछि 6 9मा गयो यता 4, त्यसपछि 8 5 13, 13को 3 1 क्यारी, 1 1 2 2 2 5 4 9 3 2।
यो तपाईँले सहज तरिका बनाउनु भएको छ कि क्यालकुलेटरको प्रयोग गर्नु परेन, कि यो वेस्टेज चिजहरूलाई पनि तपाईँले काम लगाउनु भएको छ।
सहज तरिका परेन। हजुर सर,
सायद यस्तो प्रतिभाहरू तपाईँले पहिलोपटक नै देखिराख्नु भएको छ होला। यो पनि हाम्रो दार्चुला जिल्लामा कि तपाईँ सुदूरपश्चिमको नेपालभित्र अर्थात् नेपाल बाहिर हुनुहुन्छ भने पनि प्रत्येक नेपालीले उहाँको सम्मानस्वरूप यो भिडियोलाई लाइक गरिदिनु होला, प्रत्येक नेपाली समक्ष पुगाइदिनु होला। उहाँको थुप्रो थुप्रो मेटेरियल्सहरू छ, म सबैलाई यहाँहरूमाझ ल्याइराखेको छु, देखाइराखेको छु। हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, उहाँ पुरै भरिनु भएको छ। उतापट्टि पनि गणित नै हो, यतापट्टि पनि गणित नै हो, आफैमा गणित नै भयो है। गणितको किताबलाई पुरै उहाँले त एउटा बाकसमै चाहिँ राख्नु भएको छ, जसलाई पल्टाउँदा जसलाई हेर्दा आफै गणितका सवालहरू सल्भ हुन्छन्। अब यी के के रहेछन् त यहाँहरूबारे उहाँले प्रकाश पार्दै हुनुहुन्छ। यी के के हुन् त यी?
यो ए प्लस बीका होल क्युबका फर्मुलालाई 3D रूपमा प्रुभ गर्ने।
यो कसरी यो 3D रूपमा प्रुभ गर्ने है, कसरी गर्छ त्यसले?
जस्तो यता हामीलाई थाहा छ कि हामीले ए प्लस बीका होल क्युबको फर्मुलालाई प्रुभ गर्नुपर्नेछ। यो एउटा बक्स भनेको A cube, A length A, breadth A, height A, height A भने ए क्युब यो भयो।
A cube,
त्यसपछि यता A square B, A square length A, height B, breadth A हुनाले ए स्क्वायर बी।
A square B,
यस्तै गरी यसैका तिनवटा बक्सहरू छन्। ए स्क्वायर बीका तिनवटा बक्सहरू भए। यो B square, AB square, AB square, यो ए भयो, length A, breadth B, height B हुनाले यो बी स्क्वायर, एबी स्क्वायर, यो तिनवटा यसका पनि छन्।
AB square.
र यो सानो डब्बा भनेको चाहिँ बी क्युब, यसमा बी लेन्थ, बी हाइट र बी ब्रेथ भएकाले बी क्युब यसलाई भनिएको।
तपाईँले ए क्युब माइनस बी क्युबलाई
र ए प्लस बीका होल क्युब
ए प्लस बी का होल क्युबलाई त्यसबाट प्रुभ गराउनु भएको छ।
प्रुभ गर्नु।
यति मात्र हो कि सबैको चाहिँ त्यसले आन्सर दिन्छ।
जस्तो ए प्लस बीका होल क्युब फर्स्ट हामीले त्यसको फर्मुलालाई प्रुभ गर्ने हो भने फर्मुला प्रुभ गऱ्यो भने त्यसमा अङ्क राख्दा त आफै आइहाल्छ। फर्स्ट
दर्शकवृन्द, मैले अहिलेसम्म क्वेसन गर्दै हिँडेको थिएँ, जुन आज मैले जवाब पनि पाएको छु कि 10 क्लासमा पढ्ने विद्यार्थी भाइ धिरज भट्टले यसको सल्भिङ गर्दै हुनुहुन्छ कि A square B plus B square, A square minus B square हाम्रो जीवनको कुन ठाउँमा प्रयोग हुन्छ भन्ने एउटा मेरो प्रश्न थियो कि जुन उहाँले यी आयताकार वस्तुहरूको प्रयोग गरेर मलाई प्रुफ दिइराख्नु भएको छ।
के यो खास गरी कुन ठाउँमा प्रयोग हुन्छ त, यो कुन ठाउँमा प्रयोग हुँदो रहेछ त तपाईँको विचारमा?
मेरो विचारमा यो म्याथै सम्बन्धी हो सर, बीजगणित।
म्याथ सम्बन्धी हो त्यो चाहिँ हाम्रो जस्तो चाहिँ व्यवहारिक प्रयोगमा कहाँनिर प्रयोग हुँदो रहेछ त यो?
जस्तो घर बनाउनु छ भने घरको पनि डिजाइन गर्नलाई length
घर हो, घरको डिजाइन गर्नका लागि
breadth height चाहिन्छ। त्यसको घरको भोल्युम निकाल्नु पर्यो भने यसको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अरू ठाउँमा पनि यसको प्रयोग गर्ने गरिन्छ।
जस्तो ए स्क्वायर माइनस बी स्क्वायरको पनि छ यसमा
ए स्क्वायर माइनस बी स्क्वायरको त मैले बनाएको छैन सर, त्यसलाई बनाउन सकिन्छ सर।
बनाउन सकिन्छ। यो जस्तो तपाईँको ए प्लस बी का होल क्युबलाई तपाईँले यसमा यसरी प्रयोग गरेर देखाउनु भएको छ। दर्शकवृन्द, तपाईँहरू टिचर हुनुहुन्छ भने हामीले आफ्नो विद्यार्थीलाई सम्झाउने कसरी त, यो A square B plus B square कसरी प्रुभ गर्ने, A cube plus B cube कसरी प्रुभ गर्ने भन्ने कुरा सायद यसले प्रस्ट्याउनु भएको छ होला। र अब म उहाँको अर्को प्रतिभातर्फ, अर्को चाहिँ इन्भेन्सनतर्फ लाग्छु। अरू के तपाईँले बनाउनु भएको छ त?
हजुरले अहिले भन्नुभयो त्यस्तै गरी एलसिएम जस्तो टिचरहरूले कसरी विद्यार्थीहरूलाई सजिलैसँग सिकाउने, कसरी विद्यार्थीहरूले सजिलै ज्ञान ग्रहण गर्ने, त्यसै सन्दर्भमा मैले यता एलसिएम फाइन्डिङ इन्स्ट्रुमेन्ट भनेर एउटा घरमै वेस्टेज मेटेरियलहरूको प्रयोग गरी यो सामग्री बनाएको छु।
यो एलसिएम है।
एलसिएम निकाल्ने। जस्तो मैले यता 2 र 3 कोमा अहिले बनाएको छु। जस्तो 2 र 3 को एलसिएम, ल बेस बनाउनको लागि फर्स्टमा न्यूनतम सङ्ख्याबाट हामीले एलसिएम निकाल्न सक्ने हो भने पछि हामी ठुला ठुला सङ्ख्याहरूको पनि एलसिएम निकाल्न सक्छौँ। त्यस्तै गरी 2 र 3 को एलसिएम निकाल्न मैले गइरहेको छु। र 2को मल्टिपलहरूमा छुँदै जाने यसरी फर्स्टमा, त्यसपछि अहिले यता 2 छ, 2 पछि 4मा छ, 4 पछि 6, 8, 10, 12 यस्तोमा छ। र भने अर्कोतर्फ 3, 3, 6, त्यसपछि 9, त्यसपछि 12, यस्तै गरी अगाडि पनि यसैका मल्टिपलहरूमा राख्दै जाने। र दुवै धागाहरू एउटैमा जतिखेर खप्टिन्छन् नि त्यति बेला जस्तो 12मा पनि खप्टेका छन् तर 6मा पनि खप्टेका छन्, जुन सङ्ख्याको नजिकमा छ त्यही नै त्यसको एलसिएम हुन्छ। र यसै हिसाबमा यसको 6 एलसिएम यसको हुने भयो।
ओके ओके। अनि अर्को के मेटेरियल्स बनाउनु भएको छ तपाईँले?
अर्को मैले यता मल्टिप्लिकेसन बाई निखिलम सूत्र भन्ने,
निखिलम सूत्र, यो कसको हो त? तपाईँ आफ्नै हो?
होइन सर, मैले त बनाएन, अगाडि परम्परागत।
ए निखिलम सूत्र, ए यो निखिलम सूत्रले के दिन्छ त, के सिकाउँछ हामीलाई?
हजुर, यो पनि मल्टिप्लाई गर्ने एउटा इन्स्ट्रुमेन्ट मानिन्छ। जस्तो मैले इक्जाम्पलको रूपमा 9 × 7 गरेको छु नि, जस्तो 9 र 7मा एउटा रो कलममा लेख्नु पर्यो र 10बाट जस्तो यो 9लाई घटाउने हो भने -1, 9बाट 10लाई घटाउने -1, र 7बाट 10लाई घटाउने हो भने -3।
एक
त्यसपछि यिन दुइटालाई मल्टिप्लाई गरेर पोजिटिभमा राख्ने तल, त्यसपछि यिन दुइटालाई जोड्ने र पछाडिको सङ्ख्यालाई यता राख्ने हो भने 63, यसरी यसको मल्टिप्लाई हजुर
मल्टिप्लाई आउँछ। ओके, एकदमै निखिलम सूत्र भन्नुभयो।
निखिलम सूत्र।
निखिलम सूत्रलाई पनि उहाँले व्यवहारिक रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ। अर्को
अर्को डे अफ एनी डेट भन्ने छ। डे अफ एनी डेट भनेको एउटा म्याथमेटिकल ट्रिक मात्रै हो। यसमा मन्थ कोड, सेन्चुरी कोड र डे कोड भन्ने अलग अलग राखिएको छ। र मैले एउटा इक्जाम्पलको रूपमा 2019 11 08 भन्ने एउटा इक्जाम्पलको रूपमा राखेको छु। यसै अनुसार 08लाई 08 फर्स्टमा राख्ने र त्यसपछि 11 मन्थ कोडमा जाने, 11th भनेको 4, 4 यसको कोड भयो। त्यसपछि 2019 भनेको सेन्चुरी कोड, सेन्चुरी कोडमा 2019, 2000देखि 2099सम्मको कोड भनेको 6 छ, त्यसैले हामीले 6 राख्यौँ। र यता यो 19 भनेको इयर जस्ताको त्यस्तै राख्ने र यो 2000 0 2000देखि 2019सम्म कतिवटा लिप इयर पऱ्यो त त्यसलाई यता
तपाईँले अधिक वर्ष निकाल्नु भएको छ यहाँबाट।
अधिक वर्ष त्यो चारवटा जस्तो चारवटा वर्ष पछि एकवटा।
4 वर्ष कटिसकेपछि एउटा लिप इयर पर्छ।
हजुर सर, त्यसैले यता चारवटा लिप इयर पर्छन् यो भित्र। त्यसपछि यी सबैलाई जोड्ने हो भने 41 आउँछ। 41 आएर सेभेनले यसलाई डिभाइड गर्ने। सेभेनले यसलाई डिभाइड किन गर्नु पऱ्यो भने हामीले त डे निकाल्नु पर्ने हो नि, डे त विकमा सेभेन हुन्छ नि, त्यसैले सेभेनले डिभाइड गर्ने। त्यसपछि 41 सेभेनले डिभाइड गर्दा कुनै शेष पनि रहन्छ, रिमाइन्डर पनि रहन्छ। त्यो रिमाइन्डरको कोड भनेको यता डे कोड राखिएको छ र फ्राइडे यसको डेट आयो। यसरी नै हाम्रो
ओके, दर्शकवृन्द, तपाईँले उहाँको यो प्रतिभालाई हेरिराख्नु, उहाँको यो जुन प्रतिभा छ यो अद्भुत छ भन्ने कुरा तपाईँहरूले प्रत्यक्ष देख्नुभयो। र म उहाँको अब फ्युचर प्लान, उहाँले के पढ्न चाहनुहुन्छ, उहाँले के बन्न चाहनुहुन्छ, उहाँले चाहिँ गणितमा के योगदान गर्न सक्नुहुन्छ भन्ने विषयमा कुराकानी गर्न चाहन्छु। अब धिरज, तपाईँको प्लानहरू के छ त?
मेरो फ्युचर प्लान भनेको चाहिँ मेकानिकल इन्जिनियर बन्ने हो। त्यसबाट मैले देशलाई सक्दो सहयोग गर्ने आफूले चाहेको छु र देशलाई अरू के के खाँचो पर्छ, देशलाई विकास गर्न कस्तो कस्तो चिजको खाँचो पर्छ, त्यसलाई नै इन्भेन्ट गरेर बनाउने तर्खरमा छु।
अहिलेसम्म तपाईँले यतिको आफ्नै इन्भेन्सनहरू पनि छ यसमा, तपाईँले आफूले गरेको के के छ त?
हजुर सर, आफूले गरेको जस्तो एलसिएम भयो, त्यसपछि यो कता गयो यस्तो यो base of two equilateral triangle forms parallelogram जस्ता, त्यसपछि अरू यो ए प्लस बीको होल क्युब यस्ता यस्ता कुराहरूलाई।
यो आफैले चाहिँ गरिराख्नु भएको छ।
हजुर,
र अब तपाईँले हामीलाई हेरिराख्नुभएका तमाम विद्यार्थीहरू, सरहरू, नेपालभित्र रहेका नेपालीहरू, बाहिर रहेका नेपालीहरू, तमाम यस हाम्रो के अरे नेपाली जनसमुदायलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने म्याथलाई हामीले यदि प्र्याक्टिकली रूपमा हेर्ने हो भने म्याथ हामी सजिलैसँग सिक्न सक्छौँ र हरेक कुरालाई प्र्याक्टिकल आफ्नो जीवनमा ढालेर हेर्ने हो भने हामी सजिलैसँग त्यो कुरालाई, त्यो विषयवस्तुलाई हामी सजिलैसँग सिक्न सक्छौँ भन्ने।
दर्शकवृन्द, तपाईँहरूले यो देख्नुभयो प्रतिभा, यो भिडियोलाई अन्तिम समयसम्म हेरिराख्नु भएको छ भने म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यस्तै भिडियोहरू को लागि गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेललाई थिच्नुहोला र यस्ता प्रतिभाहरूको जगेर्ना गर्नको लागि, यस्ता प्रतिभाहरू को चाहिँ सम्मानका लागि हामीले यहाँहरूलाई सहयोग गरौँ, यहाँहरूलाई प्रत्येक नेपालीसम्म पुगाउँ। प्रत्येक विद्यार्थीहरूको मेन्टालिटी चेन्ज हुनसक्छ, अभिभावकको मेन्टालिटी चेन्ज हुनसक्छ। यति भन्दै गतिशील नेपाल व्यक्तित्व विकासको अभियानमा तपाईँ पनि सहभागी बन्नुहोस् र हामी पनि लगातार अगाडि बढिराख्नेछौँ भन्ने आशा व्यक्त गर्दै फेरि यस्तै भिडियो लिएर आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.